चौथो कार्यकालको हनिमून अवधि नसकिँदै दबावमा प्रधानमन्त्री ओली, कांग्रेस महामन्त्रीको असन्तुष्टिदेखि बालेनसम्मको पौठाजोरीले के होला ओलीको भविष्य? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। असार 17को मध्यराति संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति मार्फत प्राविधिक रूपमा चौथो कार्यकालका लागि प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपटक प्रधानमन्त्री बनेको 100 दिन अर्थात् हनिमून अवधि समेत बिताउन नपाउँदै ओली नेतृत्वको सरकारको निरन्तरतालाई लिएर प्रश्न उठिरहेका छन् भने ठिक यसै बेला प्रधानमन्त्री ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच अघोषित साइबर युद्ध जारी छ। मेयर शाहको समर्थक र प्रधानमन्त्री ओली समर्थकबीच छेडिएको युद्धमा प्रधानमन्त्री ओलीले 80,000 फलोवर्स गुमाउँदा ओली समर्थकको अनफलो अभियानका बावजुद मेयर शाहले भने 1 लाख फलोवर्स थपेका छन्। यो त भयो डिजिटल वारको कुरा। तात्विक रूपमा धेरै फलोवर्स हुनु वा नहुनुले राजनीतिक रूपमा कुनै फरक नहुने हुनाले यसलाई एउटा सामान्य घटना मात्र पनि लिन सकिन्छ। तर संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस समेतको समर्थनमा 2/3 बहुमत प्राप्त प्रधानमन्त्री ओलीले हनिमून अवधि नसक्दै किन सरकारको भविष्यमा प्रश्न उठाइरहेको होला, यो विषयको चर्चा गरौँ। संसदमा विपक्षीको खास प्रभाव नरहेको तथा मुख्य प्रतिस्पर्धी दलकै समर्थनमा अभूतपूर्व समर्थन पाएका प्रधानमन्त्री ओलीले नै मंगलबारको नेकपा एमालेको पोलिट ब्युरो बैठकमा सरकारको 100 दिन नपुग्दै सरकारमाथि आक्रमण हुन थालेको भन्दै सरकार र पार्टी पंक्तिलाई यस्ता आक्रमणको प्रतिवाद गर्न आग्रह गरेका थिए। ओलीमाथि आन्तरिक मात्रै नभएर बाह्य आक्रमण समेत सुरु भइसकेको चर्चा एमाले वृत्तमा छ। कांग्रेस एमाले बीच समझदारी कायम रहन्जेल सरकार कसैले ढाल्न नसक्ने भए पनि अहिले नै कांग्रेस र एमाले बीच खटपटका घटनाहरू सतहमा देखिन थालेका मात्रै छैनन्। दुवै दलका शीर्ष नेताहरूले सहमति कार्यान्वयनमा जे जसरी आश्वस्त बनाउन खोजेका छन् त्यसैले पनि हनिमून अवधि नसकिँदै सत्ता गठबन्धनभित्र सकस बढाइरहेको बुझ्न कठिन छैन। अर्कोतिर स्वयं प्रधानमन्त्री ओली नै सरकार ढल्दैन ढुक्क हुनुहोस् भन्ने अभिव्यक्ति प्रधानमन्त्री ओलीबाटै आइरहेको छ। यो सँगै 7 बुँदे सहमति कार्यान्वयनमा आफू प्रतिबद्ध रहेको बताउँदै 2 वर्ष अगाडि नै आफूले राजीनामा दिने पटक पटक बताउँदै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेत उपस्थिति रहेको मिडिया व्यवसायीको पुस्तक विमोचन कार्यक्रममा पनि प्रधानमन्त्री ओलीले सहमति अनुसार तोकिएको समय अगावै आफूले सरकार छोड्ने भन्दै एकातिर कांग्रेस सभापति देउवालाई आश्वस्त पार्न खोजिरहेका छन् भने दुवै पार्टीका नेता तथा कार्यकर्तालाई पनि सहमति कार्यान्वयन हुन्छ भन्दै विश्वास दिलाउन भरपूर प्रयत्न गरिरहेका छन्। प्रधानमन्त्री ओलीले सार्वजनिक मञ्चबाटै सहमति पालना गर्दै सत्ता हस्तान्तरण गर्ने दावी गरिरहँदा वेटिङ प्राइम मिनिस्टर देउवाले पनि एमाले अध्यक्ष ओलीले सहमति पालना गर्नेमा विश्वस्त हुँदै प्रजातान्त्रिक प्रणाली जोगाउन प्रधानमन्त्री ओली र आफू मिलेर सहमतिलाई कार्यान्वयनमा लैजाने उनको दावी छ। दुवै पार्टीका प्रमुखहरूले नै एकअर्कालाई आश्वस्त पार्दै आए पनि परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भारत भ्रमणको क्रममा भारतमा गरिएको भव्य स्वागत र भारतीय संस्थापन पक्षसँग उनले छलफलबाट सशङ्कित देखिएको एमाले नेतृत्व यही पृष्ठभूमिमा विभिन्न शीर्ष तहबाट दिएका अभिव्यक्तिहरूले पनि सत्ता गठबन्धनभित्र सामान्य नरहेको संकेत गर्दछ। विशेष गरी कांग्रेसको संस्थापन इतर समूहबाट ओली सरकारमाथि आक्रमण जारी छ। अझ नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकार विरुद्ध व्यक्त गरिएको असन्तुष्टिले कांग्रेस एमाले सहकार्यमाथि नै प्रश्न उठिरहेको छ। हालै एक सार्वजनिक कार्यक्रममै महामन्त्री थापाले ओलीसँगको सहकार्य निकै चुनौतीपूर्ण रहेको दावी गर्दै ओलीसँगको सहकार्यले कांग्रेसको हातमा घाटा मात्रै पर्ने अवस्था आउन लागेको टिप्पणी गरेका थिए। उता अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि गिरिबन्धु टी स्टेट प्रकरण लगायतका विषयलाई लिएर सरकारमाथि असन्तुष्टि पोखिरहेका छन् भने कांग्रेस संस्थापन पक्षकै केही नेताहरूको अभिव्यक्ति हेर्दा पनि गठबन्धनभित्रको किचलो छर्लङ्ग हुन्छ। सँगै नेपाली कांग्रेसले माओवादीप्रति देखाएको नरम शैली र एमालेको तिक्तताले त्यतै संकेत गर्छ। त्यसकै अवसर स्वरूप प्रधानमन्त्री ओलीसहित सिंगो एमाले यति बेला माओवादी विरुद्ध आक्रामक शैलीमा उत्रिएको छ। पार्टीको पोलिट ब्युरो बैठकबाटै ओलीले माओवादीले नेतृत्व गरिरहेको सशस्त्र युद्धबारे रुखो टिप्पणी गर्दै यसलाई हिंसा भनिरहेका छन् भने आफ्ना पार्टीका नेताहरूलाई पनि सो हिंसाको महिमा मण्डन विरुद्ध बोल्न निर्देशन समेत दिएका छन्। प्रतिनिधि सभा बैठकमा एमाले सचिव योगेश भट्टराई र नेता रघुजी पन्तले अभिव्यक्ति पनि त्यसकै निरन्तरता मात्रै हो। एमाले नेताहरूको उक्त अभिव्यक्तिपछि अहिले एमाले माओवादीबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप जारी रहँदा कांग्रेस पनि मौन रहँदै माओवादी प्रतिकूल अभिव्यक्ति त दिएको छैन नै। संसदीय समितिमा समेत विभिन्न विवादका घटनामा कांग्रेस माओवादी एकै ठाउँमा समेत उभिएका छन्। विशेष गरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गर्ने मञ्चको रूपमा एमाले सार्वजनिक लेखा समितिलाई प्रयोग गर्न खोज्दा कांग्रेस र माओवादी दुवैले यो कदमको प्रतिरोध गरेका थिए। कांग्रेस एमाले 7 बुँदे सहमतिसँगै सत्ता यात्रामा लम्कदा एकैपटक सबै मन्त्रीको नियुक्तिदेखि अर्थतन्त्र सुधारका विविध योजना अगाडि सारेर सरकारलाई चलायमान बनाउन खोजेका ओली सत्ता यात्रामा 100 दिन पनि नबित्दै किन मुर्छाए? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।